म नि नानीहरू कोपा कोपा भनेर रुँदैछ, सानो सानो नातिनीहरू छ। यो बाटो भएर चाहिँ यसो जान्छ नि त, जान्छ कोपालाई चाहिँ हो। अब यहाँबाट निक्लिन्छ, यहाँ आएर चाहिँ लान्छ है। साइडमा निक्लिसकेको छ, ल्याउँदैछ यी। हेलो वान्स अगेन welcome सबैजनालाई। आज चाहिँ एकदमै दुःखको कुरा छ, हाम्रो गाउँको भन्दा पनि हाम्रो सन्तानमा मेरो बाजे र आज खस्नुहुने बाजे चाहिँ दाजुभाइको छोराहरू हो। अनि कोपा कान्छा अनि वाइट भएर न अब हाम्रो गाउँमा भन्ने हो भने चाहिँ बिना कोपा भन्नुहुन्थ्यो, उहाँ खस्नु भएको छ। फ्युनरलमा जानुको लागि चाहिँ म पनि रेडी हुँदैछु है। यस्तो छ आजको मौसम चाहिँ। यो चाहिँ छोरा माइलाको घर हो भने माथि छ, यो घरमा चाहिँ मरौ भएको छ। अब एकछिनबाट म जान्छु हो। म चाहिँ यता माथिदेखि आएको, मेरो सेन्टर पनि यतै हो नि त। अन्त चाहिँ अझ कोपाको फेरि कबरस्थान के भन्छ कपुर चाहिँ यो साइडमा पर स्कुल छ, त्यहाँ बनाउनेवाला छ, त्यहाँ बनाउँदैछ है, त्यहाँ लगेर जानुपर्ने। यतादेखि चाहिँ खदा भाइ यो वाइट प्रिन्टेड नभएको चाहिँ छैन हो कि? यो प्रिन्ट नभएको हेर न, सादा हेर त वाइट। अन्त चाहिँ म चाहिँ खदा निकाल्नु आएको थिएँ यहाँनिर, अनि खदा लाउनुको लागि अब जाँदैछु केही समय बादमा चाहिँ हो। यतै चाहिँ जिन्दगी। म चाहिँ कोपा खस्यो भन्दाखेरि नै उहाँ चाहिँ लिभर सिरोसिस के भएको थियो है। अनि हिजो राति चाहिँ, हिजो मतलब 26 तारिकको राति 11:30 बजी चाहिँ उहाँको प्राण रहेछ। अस्ति भर्खर गान्तोकबाट ल्याएको थियो घरमा, डक्टरले छुट्टी दिएर। अनि आज चाहिँ फ्युनरल हुनेवाला छ। जिन्दगी केही छैन है, फेरि भेटौँ है एकछिनबाट। यता छ कोपा। मैले चाहिँ भिडियो गर्नै मन परेन भित्र होइन, किन भन्दाखेरि खदा लाउनु मन परेन। अहिले परै लाउँछु, मैले चाहिँ बोकिरहेको छु है। अब चाहिँ कब्रस्तानतिर जाँदैछु। पर चाहिँ के भन्छ त्यसलाई, कपुर खाँदैछ नि त। अनि अगाडि यहाँ भाउजूहरू पनि हुनुहुन्छ। अब यस्तो छ नि त होइन, हामी सन्तानहरूले छोएको चाहिँ खानु हुँदैन। वन लगाइसकेपछि चाहिँ अनि मलामीको लागि चिया खाजा बनाउन चाहिँ उहाँहरू चाहिँ सन्तानदेखि बाहिरहरूले चाहिँ बनाउँछ। तपाईँहरूको पनि यस्तै सिस्टम छ कि छैन कमेन्ट गरेर भन्नु होला। अब चाहिँ म चाहिँ लागेँ कोपाको त्यहाँ कपुर हेरिराखेर, अब केही बादमा चाहिँ ल्याउँछ होला। पर निकाल्दाखेरि चाहिँ अब धेरै रुन्छ नि त होइन। अनि मलाई भिडियो गर्नु मन पर्दैन यति बेला चाहिँ, यस्तो समयमा चाहिँ भिडियो गर्नै मन पर्दैन मलाई, एकदम कुतकुती लागेर आउँछ भित्रबाट। तर अब एउटा यो मेमोरी हुन्छ भनेर चाहिँ मैले गर्दैछु है। आज कति भने 27 26को राति खस्नु भएको, 27 को अप्रेलमा चाहिँ निकाल्दैछ है कोपालाई। अब यही बाटो भएर ल्याउँछ अहिले पर भेटौँ है। यताबाट आउँदैछ कोही, यताबाट जाँदैछ। अब यही बाटो यस्तो भएर लिएर आउने होला छ। अब हामी अरू चाहिँ सबैजना म पनि जाँदैछु है यसको लागि, खाजा बनाउनुको लागि, विकटको लागि। यहाँ रहेछ, यहाँ हाम्रो एउटा स्कुल पनि छ, एलपिएस स्कुल। विकट बनाउँदैछ। आलु रोटी होला सायद। यहाँ तल चाहिँ कपुरको लागि रेडी हुँदैछ यता यो जग्गामा। यहाँनिर यहाँ चाहिँ आलुको लागि रेडी हुँदैछ, आलुदमको लागि। पहिला हुन्छ एकदम साह्रो पर्थ्यो नि त दाउरामा, अहिले चाहिँ ग्यासले गर्दा हेर्नु न घाम लागिरहेको छ। अनि पर यता चाहिँ अघि गएर हेरिराखेँ मैले पनि। अनि अब चाहिँ म यहाँ बसिरहेको छु। पर अघि विकटको कामहरू सघाएँ, अब सायद निकाल्यो होला, सबै रुँदैछ होइन। अब म चाहिँ त्यहाँ जानु मलाई मनै परेन है, एकैचोटि म चाहिँ कपुरमा जान्छु। अघि बिहान चाहिँ पुरा धुम्म भइरहेको थियो, अहिले चाहिँ यस्तो मजाले घाम लाग्यो। अब चाहिँ लास निकाल्ने बेला भयो जस्तो लाग्यो, लास निकाल्नु आँटे जस्तो लाग्यो मलाई चाहिँ। रुखो ठाउँमा चाहिँ जानु बेसी हेर्नै सक्दिनँ नि त, आफै पुरा रुनु आउँछ। त्यो कारणले चाहिँ है एकछिन म यहाँ घरमा आएर बसिरहेको छु। अब चाहिँ लास निकालेपछि चाहिँ कपुरमै गएर चाहिँ खदा लाउनु पऱ्यो भनेर हो। यहाँ यस्तो दिन्छ, यो साइडमा नि लानुपर्ने हो। विशेष गरी चाहिँ होइन, अब म चाहिँ रुखो एकदमै हेर्न सक्दिनँ नि त होइन। अनि त्यो।
यहाँनिर भिडियो गर्नु मलाई मनै पर्दैन है। यहाँ तल पोहोर पनि कोपा खस्नु भएको थियो है। अनि बिहान गएँ हेरिराखेँ है, पर गएर एकछिन काम सघाएर आएँ। अनि रुकोहरू हेऱ्यो भने चाहिँ नि मेरो पनि पुरा मलाई पनि पुरा रुनु आउँछ नि त होइन। फेरि मेरो आँखा चाहिँ एकदमै ड्राई भएको छ भनेको छ डक्टरले क्या, अब धेरै नरुनु भन्ने कुरा। अनि आँखाबाट आँसु निक्ल्यो भने चाहिँ पुरा एलर्जी जस्तो हुन्छ नि त। मैले भिटामिन खाँदैछु आँखाको। अनि त्यहाँ गयो भने चाहिँ धेरै रुनुपर्छ होइन, अरूहरूको देखेर। छोराछोरीहरू धेरै रोएको आवाजहरू आइरहेछ है, हेर्नै सक्दिनँ म। अनि यहाँ बसिरहेको छु म चाहिँ। यो बाटोबाट लान्छ होला कि। अनि चाहिँ म पनि जान्छु, कपुरमा गएर खाता लगाइरहेको छु है। साइडमा निक्लिसकेको छ। सबैले हेर्दैछ हेर्नु न। कोपाले चाहिँ यहाँबाट ल्याउँदैछ। ए
जग्गा चोखो क्या।
के गरेको है? अब चाहिँ कोपाको लास उठाउनु आँटिरहेछ। यता चाहिँ जेठा छोरा सेतो भेष लाउने, कान्छा छोरा रातो भेष लाउने।
पहिला घुमाउनु पर्छ अनि मात्रै हाल्नु। हिँड्ने बाटो पाउँछ। घुमाउनु पऱ्यो नि। चस्मा पो लगाइदिइरहेको।
कोपालाई हेर्नु न, कहाँ खेप घुमाउँछ हौ।
छुँदैन त्यसो तल कोही त। त्यही त।
सँगले मट्टी दिँदैछ। कुन त मलाई त थाहै छैन।
सबै देब्रेले खाने।
देब्रेले
त्यही त मट्टी दिएको।
अहिले चाहिँ म मलामी गएर फ्युनरल सबै फ्युनरल सर्भिस सकेर चाहिँ घरमा आइरहेको छु है। मलाई चाहिँ धुप गनायो भने यति साह्रो टाउको दुख्छ। धुप, पर्फ्युम अनि धुपहरू एकदमै चलाइरहेको थिएँ नि त होइन, त्यो कारणले एकदमै टाउको पनि दुख्यो है। खाजा खाएर चाहिँ आइसकेको छु। अब फेरि भेटौँ नेक्स्ट भिडियोमा। Till then bye.